हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome back to my video. के छ साथी, हालखबर सन्चै आरामै हुनुहुन्छ होला सबैजना है। अनि म पनि एकदम आरामै छु अहिलेसम्म चाहिँ। र अब फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म। अब नयाँ रियाक्सन भिडियो होइन, योभन्दा अगाडिको भिडियोमा चाहिँ अब तपाईँहरूले एकदम माया देखाइदिनु भएको छ, राम्रो भ्युज आएको छ। अब त्यति भएपछि पनि अब मेरो लागि चाहिँ एकदम राम्रै हो है। 100 भ्युज कट भने पनि मेरो लागि चाहिँ एकदम राम्रो हो क्या। सो त्यही अब त्यो भिडियोमा चाहिँ राम्रो रेस्पोन्स आयो होइन, राम्रो अब भ्युज आइदिएको छ, माया देखाइदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र फेरि पनि नयाँ नयाँ रियाक्सन भिडियो लिएर तपाईँहरूको सामुमा उपस्थित भइसकेको छु है। अब फेरि यो पालि चाहिँ अब एकदम भड्डा खतरा खालको रियाक्सन भिडियो हुनेवाला छ, खतरा खालको भिडियोमा रियाक्ट गर्नेवाला छु। सो अब त्यति बेलासम्मका लागि अब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई मन परेमा एक लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है त। साथी हो, आजको भिडियो हुनेवाला छ बब्बाल रियाक्सन दयाहाङ राई थग लाइफ मोमेन्टको बारेमा। ओके, सो अब भिडियोलाई अगाडि बढाउँ भन्न चाहन्छु। सो अब भिडियो अगाडि बढाउने तर्खरमा छु म। सो let's see के हुन्छ। भिडियो अगाडि बढ्दैछु साथीहरू। So let's go.
मेरो घरमा त के आवासी भयो मङ्गल सिंह, ज्याटो न भैँसी भ्याउँछ न मान्छे।
अब यस्तो मामलामा हार गुहार गरेर नमिल्ने, आफै बल गर है दाजु। सेवा र आमो।
कहाँबाट खै?
होइन, पाडीले राँगो खोजेर नि त।
अन्त आएको।
त्यतिकै दयाहाङ राई खतरा हो भनेको होइन दया, यस्तो यही पाराले हो क्या खतरा भएको।
त गोठ बसेको मान्छे राँगा खोजेको कि होइन, एकताल जाँचेर आइज त।
ओइ, के टोकेर बस्छ जस्तो बाटो?
किरा फटङ र गफ सुनेको, किरा फटङ र गफ सुनेको।
थोरै पानी पिउन मिल्छ होला, if you don't mind.
Then है कमली तेरो पानी।
तेरो पानी। यता कतै बाइक बनाउने ग्यारेज छैन?
आफै मिस्त्री जस्तो छ, किन चाहियो होला ग्यारेज?
कसम आज सुबेदारले झन्डै मारो यार, दिन बलियो रहेछ र बाँचे।
दिन होइन, गर्दन बलियो थियो र बाँचिस् भन्न। ल पर्नु त पहिले मनै मिल्नु पर्यो। बिछोड हुनु भनेको चाहिँ कुरै नमिलेर हो।
घन्टा कुरा नमिलेर हुन्छ के अरे? यहाँ मान्छे छोरा जातको कारणले बिछोड भइरहेछ, देख्दैन।
बिछोड हुनु त पहिले ल पर्नु पर्यो नि।
मेरो खराब पानी छ, मेरो खराब।
म यहाँ झुन्डेर मऱ्यो भनेदेखि नानुमा यहाँ रुखको फेदमा आएर बेसमारी रुन्छ होला है।
हो? अरू त थाहा छैन, तेरो बाउ जुठे चाहिँ आएर बेसी रुँदो।
एकचोटि झुन्डेर हेर न त, को को आएर रुँदो रहेछ।
आखिर गर्यौ होइन त घात, दियौ होइन त धोका।
प्रेममा सबैको आँखा अन्धो हुन्छ।
सङ्गत त कतिले भेटे स्माइल तैँले खुब सुहाएको छ।
तिम्रै छिमेकी हो, फकाइराखेको नि, पछि ससुराली जाँदा पुच्छर हलाउँदै स्वागत गर।
रक्सीको स्वाद मात्रै विचार्छस् कि केही इलम गर्छस्?
मैले चाहेँ भने ठुल्ठुला अन्तर्राष्ट्रिय कम्पनीले तुरुन्तै जाहेर दिन्छ। त्यो सिजी ग्रुप सुनेको छौ? चाउचाउ बनाउँछ नि, यसले मलाई मासिक 4 लाखको अफर गराएको थियो।
तैँले किन खाइनस् त?
चौधरी आफै धनी छ, धनीमाथि धनी के बनाउनु? पहिले त्यो रुद्रेको छोरीलाई बिहा गर्न त देऊ।
कसरी छोरी?
रुद्र प्रसादको।
न जात मिल्छ न थर, त्यो रुद्रले छाला मात्रै काट्छ।
मन मलेपछि न जात न थर, भगाउने हो।
तँसँग भाग्नलाई खुट्टा तन्काउँदै होली।
तँसँग भाग्नलाई खुट्टा तन्काउँदै होली।
सही हो, सही हो साथीहरू, सही हो।
नम्बर सेभ नगर्ने मान्छे सधैँ धोका खान्छ। एउटा आइफोन नकिनी भएन।
एउटा आइफोन नकिनी भएन।
तिमी यहाँ भएर हामी एकदम खुसी छौँ, तर तिमी जस्तो मान्छे गाउँमै बसेर गाउँले सबैलाई शिक्षित बनाउनु पर्यो भनेको के? ल
स्तर मिल्दैन कि भाइ, बुझ न। अब तेरो आँगनमा आएर मेसीले फुटबल खेल्ला त।
मैले अन्डा र दही लगाइदिएको छु।
सही हो।
अब तपाईँको कपाल बाक्लो, चम्किलो र बलियो हुन्छ। ल, तपाईँको उमेर अब 2 वर्ष घट्ने भयो।
एक पटक मेहेन्दी लाउँदा 2 वर्ष उमेर घट्छ भनेपछि 14 पटक लायो भने म त आमाको पेटमै पुग्ने रहेछु नि।
यो बाहेक मेरो घरको भैँसीले वर्षै पछि ब्याउने चिज भइदिएको भए ल ठिक छ, भाइलाई गिफ्ट नै दिन्थे। तर भैँसीले बाइक त ब्याउँदैन। मैले पनि दुई चार पैसा नाफा हुन्छ भनेर तिमीलाई बेचेको हो नि, होइन र भाइ? भन त।
त्यो त हो दाइ।
ल भन्नुहोस् त, कति महिनाको किस्ता तिर्न बाँकी छ तपाईँले?
त्यही 2 महिना जति होला।
झुटो नबोल है भाइ, पुरा 4 महिना भइसक्यो।
लौ, दिन बितेको पतै नहुने है छिरिङ।
दिन बितेको पतै नहुने है छिरिङ।
मान्छेले यहाँ कस्तो तनाव भइसक्यो, तँ चाहिँ यहाँ जिउ फुलाएर बस।
ए हो र, तनावमा पो हो। पहिले थाहा भयो त जिउ सुकाएर बस्थेँ नि।
अङ्कल नरिसाउनुहोस् है, तर म उहाँसँग चाहिँ बिहे गर्दिनँ।
मलाई शङ्का त लागेको थियो, तँ जस्तो दुम्सीलाई त्यस्तो कलकलाउँदो केटीले मन पराउँदैन भनेर।
मन पराउँछ पराउँदैन भनेर सोध्ने होइन नि त, पेलेर जाने हो।
पेलिस तैँले, जा तोरी पेल।
तोरी पेल।
अनि बिहा चाहिँ कहिले गर्नु मसँग?
बिहे त तिमीलाई भन्दा मलाई हतार छ नि, तर के गर्नु, घरमा बाउ भिलेन बनिरहेछ।
के रे, टार्ने कुरा गरेको?
लौ, विश्वास लागेन, जाम भागेर।
कसम?
कसम।
कहाँ भागेर हुन्छ, हामी गाउँलेले भोज खानु परेन।
तपाईँको सोल्टिनी छ नि, त्यसको त खच्चरसँग चक्कर चलिरहेको छ।
सोल्टिनीले धोका दिँदैन, सानैमा हामीले धागो बाँधिसकेको छ।
धागोले थाम्छ होला, बाख्रालाई यत्रो दाम्रोले बाँध्दा त थाम्दैन।
मेरो रिस खुट्टाको पैतालाबाट बगेर टाउकोमा पुगिसक्यो। कि मलाई पक्री कि यसलाई भगा, नत्र आज यसको दिन सिद्धियो। हान्न डर लाग्यो, हान्न भाग्छस् कहाँ गोवाले?
देउताले हात पो बाँधे त खुट्टा त होइन नि।
खै त्यो जगे त दे त।
पहिला बोल्दिनँ अनि जग दिन्छु।
ल,
कस्तो चाहिँ छोरा जन्मायो बाँदर जस्तो।
मैले एक्लै जन्माएको होइन क्यारे। हस्।
गाउँमा हलो सलो जोतेर बढी सढी त तगडा बना होला।
एउटा कुरा त गाउँमा सबैले हलो जोत्छ भन्ने छैन।
हस्,
सिधा कुरा त मैले जोतेको।
पोइन्टको कुरो।
नानीको नाम चाहिँ के नि?
रिया।
आहा, कति राम्रो नाम।
म चाहिँ हर्कमान। जा, यसले मेरो पनि पैसा दिन्छ, मलाई पनि दिन्छ। काम सुरु।
रिया।
इस भन्ने बित्तिकै मुड आउनु परेन, अनुहार हेर्न यसको।
त कहाँका साहित्यकारहरू तेरो मुड आउनु पर्ने, जान काम सुरु गर।
त कहाँका साहित्यकारहरू तेरो मुड आउनु पर्ने, जान काम सुरु गर।
घर ज्वाइँ बस्ने हो भने म छोरी अनुमान तयार छु, नत्र भने कुरा मिल्दैन।
घर ज्वाइँकै सोख छ भने त जोगी लिएर पाले भयो नि।
यस्तो करले त जारी त के गु पनि झार्दैन।
लु लु चोक्ने भएको चोकौँ, तिमीहरूको छोरी चेलीले 5-5 वर्ष घिचेको पनि लु चोकौँ।
गर्ने भए गरौँ झ्याट। 5 वर्षसम्म हाम्रो चेलीले खाएको हामी तिर्छौँ, तर तिमीहरूले पनि 5-5 वर्षसम्म यो गरेको यो गरेको हाम्रो चेलीलाई छाको।
अनि बिहान बिहान पोको बोकेर कता हिँडेको?
जहाँसुकै जाऊ, तँलाई के मतलब? हाम्रो पनि जाने ठाउँ छ।
अनि जाने ठाउँ छ भन्दैमा जतिखेर पायो उतिखेर जुरुक्क उठेर हिँडेर हुन्छ।
ओ फुपू।
है नानु।
साह्रै
माछा मार्नु खोलातिर जान्छ।
के हेरेको?
घर हेरेको मामा।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो।
हिमालजी, तपाईँ जस्तो इमान्दार मान्छे आर्मीमा छानिएको भए धेरै राम्रो हुन्थ्यो।
आर्मीमा भर्ती हुनलाई भाइको सब कुरा फिट छ। नाक, कान, आँखा, दाँत, कपाल, ढाड, पैताला, छाती, हाइट, वेट, बोली सब कुरा राम्रो छ। तर एउटा समस्या छ हेर भाइ, तपाईँको त्यो एउटा ठुलो एउटा सानो रहेछ।
सरी भाइ,
आज इन्ट्रेस्ट भएन भनौँ, आज इन्ट्रेस्ट भएन भनौँ।
दसैँमा अलिअलि काका चाड मनाएको नि काका अलिअलि।
होइन, अनि दसैँ नै भए पनि यति बिहानै त नगरेको भए हुन्थ्यो केटा।
मैले फुल दिन्छु भनेको त उल्टै उसले दिइरह, म त टुवा।
पोथीले नै दिने हो भाइ फुल।
मैले गल्ती गरेको छैन। के हो अध्यक्षज्यू, गल्ती नै गरेको छैन भन्छ त यो।
गल्ती नगरे माफी माग्छ, ठोक्न। के भयो? घामले लफेट्यो कि पहिले कुट्यो?
बिहा गरी चाहिँ कहिले देखिस्?
खुला जस्तो हात चाहिँ कतिसरी चलाउँछ?
बिहा गरी चाहिँ कहिले देखिस् त?
तँ जस्तोले केटा पनि पाउनु पऱ्यो नि एकछिन।
सिस्टम हिलाब बला यादव सरकार फेरि सुतिरहेका बाघलाई त टर्चर नदे।
ए आमा, तिम्रो दिमाग त ठिक छ, यो बाजेको पछि लागेर कोही नपाएर म त्यो औँसीसँग बिहा गर्नु?
चुप लाग्न, हेर त त्यहाँ।
त केही कुरो चिन्ता नगर के रे, मैले सबै कुरो हेरेर विचारेर तिमीहरूको कुरा मिलाएको छु।
मैले नि सबै कुरो हेरेर विचारेर कुरो मिलाएको छु।
के कुरो मिलेस् के रे?
तिम्रो छोरीसँग बिहा। यसरी तरुनीको काखमा पल्टेर चौताराको हावा खाँदा त स्वर्गै पुगिँदो रहेछ त नि।
अहिले स्वर्ग लाग्यो तँलाई? स्वर्ग देखेको दिनमा के हर्लास्?
स्वर्ग देखेको दिनमा के हर्लास्?
सम्झ रहे हो?
गाउँमा आएर ठुलो कुरा गर्छस्।
छोड्दो, एक्सन हल्का रगत चाहिन्छ।
एक्सन हल्का रगत चाहिन्छ।
लु अब यसको उ गरौँ, अपरेसन।
अडिसन हो?
ए त्यही सुरुमा हेड सरले सोध्नुहोस्।
मैले?
What is the importance of English education for Nepalese in today's society?
Why is Nepal called a big potato between two big stones?
How many years to make Nepal Singapore?
Nothing in the world is more dangerous than ignorance, craziness and stupidity. Ignorant can be educated, crazy can be medicated, but there is no solution for stupid people. Bloody idiots.
That's right.
Look, pass. पानी थपे भयो, आज ढिँडो खाने हो। तिम्रो घरमा धानको भात खान त दसैँ आउनुपर्छ।
हेलिकप्टर लिएर कता राखिस्? परारतिर आउँदा त हेलिकप्टर लिएर आउँछु भन्थिस्, भ्याट भ्याट पड्किरहेछ त।
आएँ म त।
जिम्दै रहेछस्।
जिम्दैछु, तिम्रो मायाको आइनै बलियो छ।
अब आइन्दा तैँले मेरो कार्यक्रम सञ्चालन गर्ने होइन, बुझिस्?
किन र बुवा?
मेरो बुवा मेरो बुवा किन भनिरह?
तपाईँ मेरो बुवा त हो नि, होइन र?
गाउँले सबलाई थाहा छ त, तैँले त्यहाँ भन्न जरुरी छ?
के गरेर मर फेरि?
फुट्यो जस्तो छ।
तर कोठामा जाम भनेको थिएँ त मैले।
यहाँ मान्छेलाई कसो गर्ने के गर्ने टेन्सन भएको छ, तिमीलाई कार्तिक चलिरहेछ। मेरो चाहिँ झोला।
के?
झोला मेरो कहाँ?
होइन, दिने चाहिँ कसले हो के?
होइन, हिजो म आफै बोकेर ल्याएको थिएँ।
त्यही त, पैसो दिने चाहिँ कसले हो भनेको के?
बिहान बिहानै कहीँ नभएको यसको पैसा।
अझै पनि समय छ, तिमीहरू सुध्र, धर्म गर।
धर्म कर्म डाँडामा, चामल हाल्ने भाँडामा, यही भाँडा त गाँडो भएर चाहिँ धर्म कर्मको कुरा गर्छ।
होइन, तपाईँलाई एक दिन यो बोकाको सराप लाग्छ मिल्छु।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि।
Dayang Rai always. So guys, thanks for watching this video. Thanks for watching this video. Don't forget to like, comment, share. No share, only subscribe. Okay? ल, च्यानलमा नयाँ हुन्छ भने च्यानलमा पक्कै पनि तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ भन्ने मलाई आश लाग्दछ। र भिडियोलाई मन परेमा यदि लाइक गर्नुहोला र एउटा सानो कमेन्ट पनि ट्याक्क छोडिदिनु होला है त भन्न चाहन्छु। र त्यही हो, अब यो भिडियोलाई पनि एकदम राम्रो सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला भन्दै आजको भिडियो यस भिडियोबाट म बिदा लिँदैछु। हस्त, धन्यवाद, जय नेपाल। See you in next video.